Channel.com. कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन, उसले भन्छ त्यसले त्यस्तो गरेन, त्यसले भन्छ उसले गर्नै सक्दैन।
नमस्ते श्रोता मित्र, हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम कर्मयोगीमा। प्रत्येक बुधबार 12 बजेको समाचारपछि सुरुवात हुने कार्यक्रम कर्मयोगीको साथ सहकर्मी मित्र निकम र म दीपक उपस्थित भइसकेका छौँ र आज हामीलाई प्राविधिक रूपमा मद्दत गरिरहनु भएको छ मिनर्वा बज्राचार्यले। कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर। आज विशेष गरेर कर्मयोगीमा नेपालको एउटा राष्ट्र गायकको रूपमा हामी चिन्दछौँ उहाँलाई, देश नेपालको माटोको गायक शिशिर योगी हाम्रो समीपमा हुनुहुन्छ। आफ्नो आमाको लागि उहाँका आवाजहरू किन प्रयोग हुनुपर्छ? वर्षौँदेखि उहाँका आवाजले देश नेपालको आवाज बोलिरहेको छ। उहाँलाई नै आजको मैले अतिथि बनाएको छु।
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल,
शिशिर योगी नेपाली साङ्गीतिक क्षेत्रमा एक होनहार गायक र सङ्गीतकार हुन्। उनको गीत बालबालिकादेखि वृद्ध वृद्धसम्मले सुन्ने गर्छन्। विशेष गरेर राष्ट्रिय गीतमा बढी गाउन रुचाउने गायक शिशिर योगीले बोल्ने कोही छैन, गाउँमा पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन जस्ता शब्द संयोजनबाट गाउँको मानिसहरूलाई सम्बोधन गरेका छन्। गीत सङ्गीतबाट पनि उनी समाजको धारणा परिवर्तन होस् भन्ने उनको उद्देश्य रहेको छ। समाज परिवर्तन गर्न आफै लाग्नुपर्छ भन्ने उनको उद्देश्य र परिकल्पनालाई उनले गीतमा ढाल्ने गरेका छन्। उनको सबैभन्दा ठुलो हतियार बनेको छ गीत सङ्गीत, जुन शब्द चयन र सङ्गीतले पनि नेपाली मन, नेपाली श्रोता र दर्शकको मनलाई जित्न सफल भइरहेका छन्। समाजप्रति उनी उदार छन्, जसले हरेक शब्दहरू केलाएर उनी गाउने र सङ्गीत भर्ने गर्छन्। गीत सङ्गीतबाट घुस र भ्रष्टाचारको विरोध गर्दै राष्ट्र रहे हामी नेपाली रहन्छौँ जस्ता सन्देशमूलक गीतहरू गाएका छन्। गीतबाट आफू परिवर्तन हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ र राष्ट्र परिवर्तन हामीले नै गर्नुपर्छ भन्दै आएका छन्। राष्ट्र र राष्ट्रियतामा कहिले आँच आउनु राम्रो होइन भन्ने सोच उनमा सधैँ रहने गरेको छ। छाडेर काम सारा एक काम खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। सारङ्गी त रेटे पनि आउँछु भनी निष्ठुरीको तिमी भयौ बुढी पिपल, मायामारी डाँडापारी चौतारीको बरे ढलेछ जस्ता ज्यादै मर्मस्पर्शी गीतहरूले नेपाली साङ्गीतिक बजार, नेपाली श्रोता र दर्शकको मन जित्न सफल भएका छन्।
काम रोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बता।
दाइ नमस्कार,
नमस्कार,
आरामै हुनुहुन्छ दाइ?
एकदम आराम छु।
सङ्गीतको शक्तिलाई चाहिँ अलिकति समाज रूपान्तरणमा प्रयोग हुनुपर्छ, चेतना परिवर्तन, चेतनाको बिर्को उघार्ने काममा प्रयोग हुनुपर्छ भनेर बडो सचेत मान्छे तपाईँ। सुरुमै अब हामी एउटा गीत प्रस्तुत गरौँ तपाईँको मधुर आवाजमा। यो गीत
कवि अर्जुन पराजुलीद्वारा एकल रचनामा लिखित आमा एल्बमको तयारीको क्रममा त्यो गीत लगायत अरू दुईटा गीत रेकर्ड भइसकेका छन् र म त्यो गीत सुनाउँछु। अरू बाँकी दुईवटा गीत जुन विशेष त दुईवटा जुन विषयवस्तु हामीमा विषयवस्तु छानिसकेको छ। एउटा त यो बोल्ने कोही छैन, देशको यो राष्ट्र देशको सिङ्गो नै वृद्धाश्रम भइसकेको अवस्थाको यो गीत यथार्थपरक। अर्को वृद्धाश्रम भएर मात्र पुग्दैन, अब जति पनि विदेशीका नेपालीहरू छन्, नेपाली दाजुभाइ छन्, के तिनीहरू रहरले गएका हुन् र? होइन नि, बाध्यताले गएका छन्। हो, त्यो बाध्यतालाई लिएर अर्को गीत लेख्दैछु। एउटा विषयवस्तु त्यो, र एउटा हरेक वर्ष गाइने, हरेक वर्ष मनाइने आफ्नो बुवा दिवस, फादर्स डे, आमाको मातृत्व दिएको लागि आमाको मात्रै भूमिका छैन, आमा आफैमा धरती हुन्। आमाका धेरै कुराहरू लेखिन्छन्, कविता, कथा, होइन, आमाको बारेमा जो पनि बोल्न सक्छ।
तर बुवाको बारेमा अहिलेसम्म कसैले बोलेको पाएन। बुवा बिना आमाको अस्तित्व रहँदैन। त्यसैले फादर्स डेको लागि एउटा गीत तयारीमा छु, होइन? बुवाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ, हो कि होइन? त्यसले गर्दा बुवाको फादर्स डेको लागि कसैले ध्यान दिएन, त मेरो सोचमा पहिलेदेखि नै छ र त्यसको तयारीमा छु। र त्यसले गर्दाखेरि म यो बोल्ने कोही छैन यो गीत म अलिकति सुनाउन चाहेँ। बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन हो, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही, पाल्ने कोही छैन आमा, पाल्ने कोही छैन, साँझ परेपछि बत्ती
यो गीत तपाईँले धेरै ठाउँ प्रस्तुत गर्नुभएको छ, लाइभ पनि प्रस्तुत गाउनु भएको छ। धेरै व्यक्तिहरू यो गीत सुनिसकेपछि भावविह्वल भएर मन थाम्न नसकेको, गह थाम्न नसकेको स्थितिहरू पनि देख्नुभयो तपाईँले?
बिल्कुल देखेँ। म जहाँ यो गीत गाउँछु त्यहाँ मान्छे, त्यहाँ यो गीतले नछोएको कोही पनि देख्दिनँ। आँखाबाट आँसु निकालेको पाउँछु मैले, र त्यो आँसुले मलाई छुन्छ फेरि। र कहिलेकाहीँ त गाउँदा गाउँदा मलाई पनि यो गीतले रुवाइदिन्छ। गाउँदैछु तर म गीत गाउन रोक्दिनँ, तर रुँदै पनि कहिले कतिपय स्टेजमा यो गीत गाउनु परेको छ, त्यस्तो अवस्था आउँछ।
विदेशमा बस्ने नेपाली दाजुभाइहरू जो जवान छन् उनीहरूलाई चाहिँ यो गीतले कति छोएको महसुस गर्नुहुन्छ दाइ?
अब एल्बम रिलिज भएको छैन, तर यो गीतलाई मैले युट्युबमा पनि राखेको छु र युट्युबको मार्फत जुन भ्युवर्स बढेको छ त्यसको अत्यन्तै मर्मस्पर्शी यसका कमेन्टहरू आउँछन्।
आज पनि अहिले भर्खरै पनि तपाईँ गीत सकेर आउनुभयो, अहिलेसम्म स्टुडियोमा हुनुहुन्थ्यो, तपाईँको आफ्नो रेकर्डिङमै व्यस्त हुनुहुन्थ्यो। मैले समय तपाईँसँग मागिरहँदाखेरि आजको गीतको चाहिँ कस्तो प्रकारको गीत तपाईँले रेकर्ड गर्नुभयो?
यो राष्ट्रिय अस्मिताको गीत छ यसमा, र नेपाल आमा, नेपाल मातृभूमि हाम्रो आमा हुन्, हामी हाम्रो जन्मदाता हुन्, हामीलाई यिनी मातृभूमिले हुर्काएकी हुन्। यही माटोमा हामी जन्मेका हौँ, यही माटो खाएर, यही माटोमा सुतेर हामी हुर्केका हौँ। र त्यो माताको अवस्था के छ त भनेर, आमाको अवस्था के छ भन्ने कुराहरू यो गीतमा विषयवस्तु छ। र पछि प्रत्येक अन्तरामा विषयवस्तुलाई चेन्ज पनि गरिएको छ त देशको विषयमा। र म समग्रमा दुईटा लाइन मात्र सुनाउँछु। यस गीतका गीतकार कवि हरिहर तिमिल्सिना हुनुहुन्छ भने शक्ति बल्लभको सङ्गीत रहेको छ। नलुछौँ आमालाई, दुख्छ उनको छाती, नलुछौँ आमालाई, दुख्छ उनको छाती, कुन खेल जित्दैछौँ बनी आत्मघाती, नलुछौँ आमालाई, दुख्छ उनको छाती।
राज्यलाई खबरदारी गर्नको लागि भनेर तपाईँहरूको +25 जो अत्यन्त बुद्धिजीवी वर्गका व्यक्तिहरू, बुद्धिनारायण श्रेष्ठ जो सीमाविद हुनुहुन्छ, पूर्व आयुक्त सूर्यनारायण उपाध्याय, होइन, सूर्यनाथ उपाध्याय, अनि त्यस्तै गरी उपेन्द्र देवकोटा डाक्टर, उहाँहरूको एउटा समूहमा तपाईँ आबद्ध रहेर सांस्कृतिक क्रान्तिको जुन अगुवाई तपाईँ संयोजन गरेर अगुवाई गरिरहनु भएको छ, यो यहाँ रहेर जुन जिम्मेवारी वहन गरिरहँदाखेरि कस्तो अनुभूति गरिरहनु भएको छ?
अत्यन्त गर्व, गौरवान्वित फिल हुन्छ त्यो 25 प्लसको समूहको काखमा बस्दा, उनीहरूको एउटा संरक्षकत्वमा त्यो देशका हरेक सेक्टरका व्यक्तित्वहरू जो हुनुहुन्छ, जसमा कसैले पनि आफ्नो कार्यकालमा कुनै किसिमको गलत कार्य नगरिकन एकदम त्यसबाट बचेर आउँदासम्म, उहाँहरू रिटायर हुन्जेलसम्म आफूले चाहेको कुरा गर्न नपाएको कुरा अब यो समूहबाट सुरु गर्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने एउटा प्रयत्न जारी भएको हो। त्यो एउटा सोचको विकास गराउने हो। त्यो समूहले नै देशलाई उथलपुथल गर्ने होइन, गर्न कसैले पनि सक्दैन, कुनै पनि समूहले सक्दैन। तर खालि केवल के भनेपछि जनताले, राष्ट्रले, राष्ट्रका पीडित जनताले, जसले हाम्रो आवाज कसले बोलिदिने त, एउटा न एउटा वाद हरेक व्यक्तिमा झुन्डिएको छ, कोही केही वादमा झुन्डिएको छ, केही व्यक्तिगत स्वार्थ मात्रै भनेको मृत्यु बिर्स्यो मान्छेले, म त मर्नुपर्छ नि, सत्य कुरा त बिर्सियो के, असत्य कुरा भन्दा सत्य कुरा बिर्सियो। त्यो के भनेपछि मृत्युलाई म अन्तिम अवस्थासम्म त मैले मर्नै पर्छ, त मरेर जाँदा के त मेरो यो देशप्रतिको योगदान के त भन्ने कुराको बिर्सियो र त्यो सम्झाउनको लागि यो ग्रुप खडा भएको हो होइन। नागरिकताको विषयमा हामीले सच्याएर पठाएको अहिलेको वर्तमान संविधानमा नागरिकता सम्बन्धी एउटा अत्यन्त अप्ठ्यारो अवस्थामा पनि नागरिकता पाउने सवाल थियो। त्यो कुरा चाहिँ नेपालका लागि घातक हुनेछ भनेर हामीले त्यसलाई चाहिँ सच्याएर पठाएको र सचिएर आयो। त्यो एउटा काम भयो। लिपुलेखको विषयमा कुरा उठायो 25को प्लसले। लिपुलेखको विषयको सिधै सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि हामीले एउटा सेमिनार गरेर पत्र सहित प्रधानमन्त्रीको समक्ष त्यो पत्र पठायौँ। लिपुलेखको विषयमा हामीले त्यो प्रस्ताव राख्यौँ। त्यो काम कतिको भयो भएन त्यो थाहा छैन, I don't know. तर केही कामहरू गरेको छु, जस्तै नेपालगञ्जमा मस्जिदमा के अरे मुस्लिमहरूले हिन्दूहरूलाई रोक लगाइदियो र पहिला त हिन्दू त्यहाँको चाहिँ बागेश्वरी मन्दिरको भित्रपट्टि कुनै पनि मुस्लिम यहाँ आउन पाउने छैन भनेर कसैले कोही एउटा चाहिँ भनौँ के भन्छ भिजिलान्ते भन्छन् नि, भिजिलान्ते अथवा एउटा द्रोह मचाउने खालको जातीय दङ्गा फैलाइदिनको लागि एउटा विद्रोह गर्ने खालको मान्छे, त्यस्तो गलत व्यक्तिले गएर त्यस्तो गरिदियो र त्यो थाहा पाएपछि त्यहाँ हिन्दू र मुस्लिम बिचमा अलिकता तितो तिक्तपन सुरु भइसकेपछि सुरुवात मात्र भएको थियो। त्यो कुरा थाहा पाएर हामी यहाँबाट मौलानालाई 4 जना त्यहाँको मौलानालाई राखेर र हिन्दू गुरुहरूलाई राखेर एकै ठाउँमा राखेर अङ्गालो हालेर अङ्गामाल गरेर खुला मञ्चमा त्यहाँ हामी हात मिलाउन पठायौँ, अङ्गालो हाल्न लगायौँ र त्यो दिनबाट फेरि साम्य भयो। त्यहाँ पनि जातीय दङ्गा भड्किने ठुलो खतरा भइसकेको थियो, फेरि पनि योभन्दा अगाडि भइसकेको थियो एकचोटि घटना, ठुलो घटना। त्यसले गर्दाखेरि यस्ता यस्ता कामहरू गर्दै आएको छ र देशव्यापी रूपमा यसलाई अगाडि बढाउने प्रयत्न छ। त्यही हो, जहाँ पनि अर्थ चाहिन्छ समूहलाई, अर्थ अहिले प्रत्येक व्यक्तिले पहिला 25 जनाको समूह, 25 जना भेला भएपछि हामी 25 को समूह भनी राखेका थियौँ र 25 भन्दा बढी भइसकेपछि हामी अहिले 40-45 जना जति छौँ देशका होनहार व्यक्तित्व होइन, र उहाँहरू पनि समावेश भएपछि हामीले 25 प्लसको समूह भनेर 11वटा बुँदा छ, जसमध्ये प्रमुख बुँदा भ्रष्टाचार निर्मूलन, त्यसका लागि राज्यलाई खबरदारी, त्यसपछि जातीय दङ्गा, जातीय एकता, सद्भाव, एकदमै हरेक जात जातिप्रतिको मैत्रीपूर्ण भावना। यहाँ कोही पनि कुनै वाद होइन, कोही कुनै बाहुन छेत्री होइन, सबै दाजुभाइ हौँ, सबै नेपाली हौँ, बास त्यति हो। एउटै जात छ नेपाली, बास नेपाली एउटै जात हो। हामी नेपालको भूमिमा टेकेका छौँ, हाम्रो मातृ आमा नेपाल हो भने हामी किन विभिन्न खालको बहाना, किन विभिन्न खालको हामी आफूलाई किन छुट्याइरहेछौँ? हामी त सधैँभरि हामी एउटै जाति, एउटै थरी, हामी एउटै आँगन, एउटै भान्सा गर्ने मान्छे नेपाली हौँ। हाम्रो जात नेपाली हो, अरू त्योभन्दा अर्को जात छैनौँ हामी। हाम्रो भावना त्यो छ एउटा टिमको। अर्को नलुछौँ आमालाई दुख्छ हाम्रो छाती, होइन, दुख्छ उनको छाती, कुन खेल जित्दैछौँ बनी आत्मघाती भने जस्तै ठाउँ ठाउँमा जङ्गे पिलर सर्दैछन्, मुख दर्शक भइरहेछ राज्य, किन? त्यो प्रश्न हो हाम्रो कारणसहित। त्यसैले बुद्धिनारायण श्रेष्ठ लगायत अरू पनि सीमाविदहरू हुनुहुन्छ, जलस्रोत विज्ञ हुनुहुन्छ, थुप्रै थुप्रै आफ्ना क्षेत्रका विज्ञ विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले हाम्रो खबरदारी समूह अगाडि बढिरहेको छ। हेरौँ, हाम्रो लगाव निरन्तरता त जारी नै रहन्छ र यसलाई देशव्यापी लाने योजनामा पनि छौँ।
यहाँले अत्यन्त राम्रो एउटा गीत जुन प्रत्येक नेपालीको ढुकढुकीमा धड्किन्छ, यो देशमा म एउटा मानिस खोजिरहेछु, होइन?
मानिस बिल्कुल, प्रत्येक मान्छेभित्रको एउटा मान्छे खोज्या हो। प्रत्येक मान्छेभित्र मान्छे छ नि, त्यो हाम्रो शरीर हो, यो त शरीर हो, यो त स्थूल मर्छ, यो जल्छ, खरानी हुन्छ, त्यो भित्र एउटा मान्छे छ। जसरी म बोल्दैछु, जसरी मेरो भावना आयो, जसरी मैले कर्तव्य बोध गरेँ, त्यही हो मान्छे। त्यो मान्छे जगाउनु छ, त्यो मान्छे सुतेको छ। मान्छे जसरी हामीले आँखाले देख्छौँ, स्थूल शरीर देख्छौँ, त्यो मान्छे मान्छे रहेन। अब त्यो मान्छे भित्र जुन सुसुप्त मान्छे छ, भित्र उसको चेतना छ, उसको भित्र त्यो एउटा मानवता छ, भित्र छ, त्यो जगाउने हो, त्यो मान्छे हो खोजेको। भनेको एउटा मान्छे खोजिरहेछु जसले एउटा नेतृत्व खोजेको छ, हरेक मान्छे त्यो मान्छे बन्न सक्छ भनेर यो गीतले भन्न खोजेको। मैले पनि कतिपय ठाउँमा गल्ती गरेँ होला, नजानिदो प्रकारले, नथाहा पाउँदो प्रकारले। अब मैले सच्याउनुपर्छ आफूलाई भन्दै पहिलो उदाहरण आफैबाट सुरु गर्नु भनेर हाम्रो स्वामीजीहरूले भन्नुहुन्छ। जे गर उदाहरण आफैबाट सुरु गर, अनि मात्र अरूलाई सिकाऊ। त्यसरी मैले एउटा गीत गाएको छु। नियम पहिले आफू मान्छु अनि पढाउँछु, अनि पढाउँछु, चरित्रलाई रोज्छु, स्वाभिमान बढाउँछु, स्वाभिमान बढाउँछु, अरूको बास उठाएर धनी हुन्न म, नेपाल आमा आमा आमा, नेपाल आमा, नेपालीलाई धोका दिन्न म, बाचा गर्छु कमिसन र घुस खान्न म, घुस खान्न म, नेपाल आमा आमा आमा, नेपाल आमा, नेपालीलाई धोका दिन्न म, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतम गमय। पहिले आफू नियम आफू मान्छु अनि मात्र पढाउँछु। हरेक मान्छेले त्यसरी आफूलाई सुधार्नु पर्यो। त्यो दिनबाट, जुन दिनदेखि यो सुरुवात हुन्छ, यो सिक्री सुरु हुन्छ, त्यो दिनबाट नेपाल बन्न सुरु भइहाल्छ।
जिम्मेवारीपूर्ण तरिकाले आफ्नो तपाईँको कलालाई भनौँ, तपाईँको आवाजलाई प्रयोग गरिरहनु भएको छ। यस्तो जिम्मेवारी बोध गर्ने यो क्षेत्रमा, कलाकारिताको क्षेत्रमा यो त ठुलो शक्ति हो, सङ्गीत भनौँ अथवा आवाज भनौँ। यसलाई चाहिँ मैले आफ्नो समाज रूपान्तरणको लागि यो शक्तिलाई प्रयोग गर्नुपर्छ भन्ने कर्तव्य बोध गर्ने चाहिँ कतिको छन् यो समाजमा?
एक युगमा एक दिन एकचोटि आउँछ भने जस्तै हैन, उहाँले गाएका, रायन र रामेशले गाउनुभएका गीतहरू, उहाँका हरेक गीतहरू सुन्दाखेरि त्यस्तै समाज परिवर्तनका गीत छन्। पछिल्लो उसमा चाहिँ जस्तो जीवन शर्माले पनि गाएका गीतहरू, उहाँका गीत पनि यथार्थपरक र समाजलाई चेतना दिने खालका कुराहरू हुन्छन्। त्यो त पछिल्ला केही गीतहरू हाम्रो बद्री पङ्गीले पनि गर्नुभएको छ। खुसीको कुरा हो, त्यो चेतनाका कुरा छन् त्यहाँ।
एकदम राम्रो कुरा। जस्तो कि
मूल्याङ्कनमा पर्छ, काम गरेपछि, कर्म गरेपछि त्यो मूल्याङ्कन भइरहेको हुन्छ समाजमा।
तर यस्ता गीतहरू गाउने गायकहरू सधैँ पछाडि पर्छन्, सधैँ उनीहरूलाई जिउनै गाह्रो अवस्थाहरू हुन्छ। राज्यले पनि अलिकति यस्ता गायकहरू त साँचो गायक हुन्, उनीहरू खास देशको प्रपर्टी हुन्, सम्पत्ति हुन्, गहना मात्र नभएर उनीहरूलाई हामीले अलिकति भए पनि यस्तालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। उनीहरू रातारात विभिन्न स्टेज गरेर विभिन्न ठाउँमा उफारेर होइन, स्टेज तताएर सायद कमाइ नहोला यस्ता गायकहरू।
बिल्कुल।
त यस्ता गायकहरूलाई चाहिँ राज्यले भनौँ, राज्यका अन्य निकायहरूले कुन तरिकाले हेरिरहेछ आजको दिन?
अब यसमा खाँटी कुरा गरिदिन्छु म है, अब तितो सत्य बोलिदिन्छु म यसमा। तपाईँले राम्रो प्रसङ्ग निकाल्नुभयो। यो पूर्व प्लान पहिलेदेखि नै युवा पुस्ता जति सक्यो देशमा नबसुन्, ताकि भोलि सोझा साझा जनतामा रजाई गर्न पाइयोस् भन्नका लागि खुल्ला भएन। युवा पुस्ता त शक्ति हो नि त, त्यो शक्तिलाई नै बाहिर पठाइदिएपछि त यहाँ त निरीह जनतामाथि रजाई गर्न पाइयो। यो पूर्व प्लान हो। नेतृत्वहरू हरेक बातको, म कुनै एउटा बातको मात्र कुरा गर्दिनँ, हरेक बातको। अहिले जति पनि यहाँ पोलिटिकल पार्टीहरू छन्, पोलिटिकल हरेक बादका सपना त्यही नै हो। यो भित्र चलखेल गर्नका लागि पहिलो प्लान युवा पुस्ता बाहिर बाहिर पठाउने, दुईटा फाइदा हुने भयो। एउटा विद्रोह भएन, दोस्रो रेमिट्यान्स भित्रिने भयो, त्यो खान पाइयो मजाले। रेमिट्यान्सले देश चल्या हो नि, अहिले देश त रेमिट्यान्स चलेछ। कति छ कति छ देशको ऋण त तिर्न सक्छ नेपालले? तर्दैन। तर पनि नेतृत्वहरू असल मान्छेलाई ओझेल पार्ने, असल राम्रो काम गर्ने, जसले चेतना जगाउँछ, जसले उठाउन सक्छ, जसले मासलाई बिउजाउन थाल्छ, त्यसलाई निरुत्साहित पार्ने, त्यसलाई फ्रस्ट्रेट बनाउने, हरेक सेक्टर, खालि कलाकारिता मात्र होइन, हरेक सेक्टरका राम्रा पक्षलाई निरुत्साहित पार्ने, त्यसलाई किल गरिदिने भनेपछि ऊ निरुत्साहित हुन्छ, अन्तिममा ऊ हार खान्छ, त्यसपछि चुप लाग्छ। कुन सेक्टर अछुत छ त्यसमा? सबै तपाईँको सबैतिर माफियै माफिया, माफिया नछिरेको कहीँ क्षेत्रै छैन। म यहाँ घोषणै गर्नेछु, जहाँ जानुहोस्। अनि कहिलेकाहीँ त आँखाबाट आँसु आउँछ त्यो व्यक्ति मान्छेहरूको चाहिँ पीडा देख्दाखेरि। आफ्नो पीडा त न्यून भइहाल्छ, आफ्नो छ, आफ्नो पनि पीडा छ, तर आफ्नो बिर्सिन्छ, त आफूभन्दा दसौँ गुणा बढी अर्कोको पीडा देखिन्छ र आफू आत्मसन्तुष्टि मिल्छ। ए त्योभन्दा त म त कमसेकम त्यति पीडा त मैले भोग्नु परेको छैन नि, गो अहेड, कर्ममा अगाडि बढ भन्छु। र आँखाबाट आँसु आउँछ त्यति बेला जति बेलामा आफूभन्दा पनि दसौँ गुणा बढी पीडित मान्छे देख्नुपर्छ, त्यो नेपालीले रोएको आँसु देख्नुपर्छ, सुन्नुपर्छ, उसको अवस्था हेर्नुपर्छ, अनि मन चाहिँ साह्रै रुन्छ त्यति बेला। अनि त्यहाँ जन्मिन्छ एउटा गीत, त्यहाँ जन्मिन्छ एउटा लेख, त्यहाँ बन्छ एउटा सिर्जना। त्यस्तै गरी चलिरहेको छ जीवन।
यो देशमा म एउटा मानिस खोजिरहेछु भनेर फेरि हृदयले चित्कार गर्छ होइन?
खोजिरहेको छु, चित्कार गर्छ। त्यही हो, त्यही चित्कारमय जिन्दगी जीवन अगाडि बढिरहेछ, कर्मशील भएर अगाडि बढिरहेछ। जीवन त कति लामो छ र कति बाँचेला, आधीभन्दा बेसी त गइ नै सक्यो होइन। अब बचेको समयलाई जति सक्यो then पनि दिँदै जाने, आफ्नो कर्तव्य पनि पुरा गर्दै जाने। गीतले कतिपय मान्छेहरूले मेरो गीत सुनेर भिसा पनि च्यात्नु भएको छ, त्यस्ता मान्छेहरू भेटेको छु मैले। मलाई कर्तव्य बोध भयो, मलाई फिल भयो, हैत तेरिका म कहाँ पुग्दैछु, के गर्दै रहेछु मैले भनेर आफूलाई चेन्ज गरेँ। हो, तपाईँ सफल हुनुभयो, त्यहाँबाट सुरु गर्नुहोस्, अब तपाईँको पाइला सुरु भयो, अगाडि बढ्नुहोस्, शुभकामना छ।
तपाईँको त्यो
कमसेकम एकजना मान्छे त बनायो नि। र मैले त त्यो प्रत्यक्ष एउटा मान्छेले त मलाई भेट्यो त, त्यसरी बन्ने त अप्रत्यक्ष कति ठाउँ होला
व्यक्तिले भिसा च्याते भनेर ऊ देशमा रह्यो नि, त्यो बेला तपाईँको खुसीको सीमा चाहिँ कस्तो थियो?
रह्यो। बहुत मेरो सीमाको केही रहन्छ, मेरो त
बुन्ने कोही छैन, ओ बुन्ने कोही छैन, डोको बुन्ने कोही छैन, गुहार लाउँदा पनि गाउँमा सुन्ने कोही छैन।
यसरी प्रत्यक्ष भेट्ने मान्छे त यसरी भिसा च्यातेर एउटा मान्छे त बनायो, र अप्रत्यक्ष रूपमा त्यो गीत सुनेर कतिलाई के के गर्नबाट रोक्यो होला होइन। एउटा व्यक्तिको त भिसा च्यातियो मात्रै, त्यो कति मान्छेले गलत काम गर्दै थियो होला, आफ्नो उसमा के के गलत गर्दै थियो, सायद त्यही बेलामा त्यो गीत सुनेर कति ठाउँमा त मान्छे चेन्ज भएको होला।
ती व्यक्ति साधारण थिए, उसको दिमाग कन्भिन्स भयो होइन?
बिल्कुल हो,
त देशका राज्य चलाउने व्यक्तिहरूको मन मस्तिष्कलाई चाहिँ त्यही तरिकाले चेन्ज गरिदिने दिन चाहिँ कहिले आउला?
गर्ने अब आउँदैछ, अब आउँदैछ। त्यसका लागि पनि गीत मैले सोच्दैछु। अब त्यसको लागि गीत मात्रै होइन, गीतले मात्रै हुँदैन, त्यसको लागि जनआवाज, जनचेतना, जनताको बल, जनबल चाहिन्छ र जनबलको लागि जनता जाग्नुपर्छ र त्यही जनता जगाउनका लागि +25+ समूह खडा भएको हो। अब 25+ समूह एक्लै 25 जनाले मात्र सक्दैन, त्यो त एउटा खालि एउटा आगो सल्काइदिने मात्रै हो, बल्नुपर्ने त जनता नै हो फेरि होइन, जनतै बल्नुपर्छ, जनतै उर्लिनुपर्छ, त्यसका लागि साथ चाहिन्छ। नेपाली जनता, हामीले जनताकै लागि गरेको र जनताका लागि गरेको र समाजकै लागि गरेको, राष्ट्रकै लागि गरेको हो भने जनतालाई हामीले त्यो चेतना, त्यो सुतेको अवस्थाबाट जगाउने भरपुर प्रयास अनेक क्षेत्रबाट, अनेक तरिकाले, अनेक ऊबाट चाहिँ हामी सोच बनाइरहेका छौँ र एउटा प्लानिङमा छौँ, अगाडि बढिरहेछ, बढिरहेकै छ। हेरौँ कहाँ पुग्छ। मलाई लाग्छ यो क्रम निकै सशक्त रूपमा अगाडि बढ्छ भन्ने मलाई त्यो पनि विश्वास छ। कसैले बिजनेस गर्दैछ, हामी देशमा यसलाई फुटबलको ग्राउन्ड बनाइरहेछ, गेम खेल्ने ग्राउन्ड बनाइरहेछ, हामी त्यसका खेलाडी, हामी फुटबल हामीलाई घुमाइदिइरहेछ, कहिले उता के हिर्काएको छ, कहिले उता हिर्काएको छ होइन। अब गोल त छिराइदिन्छ, प्रधानमन्त्री त उसकै हातमा छ, कसको हातमा छ, कसको हातमा छ, उसकै निर्देशनमा हुन्छ भने त गोल हान्यो नि त, गोलै त हानिसक्यो, अन्त हामी त के हौँ र, केही पनि होइनौँ। हो, यो कुरामा जनता जाग्नै पर्छ, अब नजागिकन कहिले पनि हुँदैन भन्ने कुरा त्यसमै केन्द्रित भएर यो 25+ को समूहले अब देशव्यापी रूपमा अभियान लाँदैछ र अन्तर्राष्ट्रिय स्तरमा पनि जाने पछिल्लो योजनाहरू छन्। यो गीतको रचनाकारको नाम मैले भन्नै पर्छ, सङ्गीतकार रचनाकार सुशील बोहराको रचना र सङ्गीतमा भर्खरै गाइएको देउडा भाकामा मोडर्न आधुनिक गीत।
मैले उही जसी भेट्यैन कहीँ गई जिन्दगीमा आइगई आइगई आइगई।
यस्ता माया पिरतीका गीतहरू गाउने चाहिँ लाखौँ रुपैयाँमा हायर हुन्छ, देश विदेश भ्याइ नभ्याइ हुन्छ। राष्ट्र गायकलाई चाहिँ कतिको वास्ता गर्दा रहेछन्?
राष्ट्रका लागि, राष्ट्रियताको लागि, हैन, राष्ट्रिय गीत गाउने मात्र एकजना गायक चाहियो भनेर चाहिँ त्यस्तो खालको चाहिँ कार्यक्रमहरू चाहिँ खासै भएको मैले सुनेको छैन र अहिलेसम्म कतैबाट पनि त्यस्तो किसिमको अफर आएको छैन। बरु सिस्नुपानी नेपालबाट म देश विदेशमा गएर आफ्नो प्रस्तुति गर्दाखेरि अत्यधिक रुचाइयो।
र यहाँको ज्यादै महत्त्वपूर्ण यो समयको लागि हामी हृदयदेखि नै यस कार्यक्रमको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दीपकजी, तपाईँले अत्यन्त यो मर्मस्पर्शी नाम जुराउनु भएको रहेछ, जुरेको यो कार्यक्रम यस्तो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो, त्यो योग्य सम्झिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम कर्मयोगीको समय पनि सकिसकेको छ। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। KARMAYOGEE। फेसबुकमा तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ KARMAYOGEERN। नेपालीमा तपाईँ कार्यक्रम कर्मयोगी टाइप गरेर पनि तपाईँले सजिलैसँग हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रत्यक्ष तपाईँ radionepal radionepal.gov.np मा पनि सुन्न सक्नुहुन्छ। त आजको यस कार्यक्रममा तपाईँले हामीलाई सुनेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रमबाट म दीपकसँगै निकम आज्ञा चाहन्छौँ। नमस्ते।
म एउटा मानिस खोजिरहेछु।